नमस्कार, म प्रकाश पौडेल हजुरहरूमाझ फेरि अर्को पनि गजल लिएर उपस्थित भइसकेको छु। यसपालिको मेरो गजल सामाजिक सञ्जालमा अष्ट्रेलिया, अमेरिका र खाडी मुलुकलाई लिएर हुने बहसलाई विषयवस्तु बनाएर लेखेको छु र यो नितान्त मेरो भोगाई हो र मैले मेरो भोगाईलाई चाहिँ गजलमा उतार्न खोजेको छु, किनभने मैले अष्ट्रेलिया आएर अरूको भोगाई कस्तो छ भनेर मैले अरूको भोगाईलाई गजलमा उतार्न अलि सक्दिनँ। आशा छ हजुरहरूलाई मनपर्नेछ। मेरो गजल यसरी सुरु हुन्छ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। सजिलै मिलेको सफलता होइन, कैयौँ कठिनाइहरूसँग जुधी त्यसलाई पछारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। कति सजिलै भन्न सक्छौ धनले मात्तिएर सम्पत्ति उडाउन गयो ठुलो देश भनेर। कति सजिलै भन्न सक्छौ धनले मात्तिएर सम्पत्ति उडाउन गयो ठुलो देश भनेर। पैसा आकाशबाट झर्दैन, म पनि त 100 कडा दुईको ब्याज काटेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। आखिर किन, कसरी, कहिले र कहाँबाट इत्यादि प्रश्न उठेका थिए पहिला पनि। आखिर किन, कसरी, कहिले र कहाँबाट इत्यादि प्रश्न उठेका थिए पहिला पनि। दोहोरिँदैछन् तिनै सवाल जुन मैले वर्षौँ अघि नकारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। आज खुलाउँछु म वास्तविकता अनि दिन्छु हरेक सवालको जवाफ पनि। आज खुलाउँछु म वास्तविकता अनि दिन्छु हरेक सवालको जवाफ पनि। किन भनेर सोध्छौ, म देशको लाचारता र अस्थिरतासँग हारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। राम्रो शैक्षिक प्रमाणपत्र र ज्ञान बोकी देशमा नै रोजगारी नखोजेको पनि त होइन। राम्रो शैक्षिक प्रमाणपत्र र ज्ञान बोकी देशमा नै रोजगारी नखोजेको पनि त होइन। इमान्दार भएर जागिर खोज्न देशको गल्ली अनि कुना कुना चारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। खाडी मुलुक जाने बाध्यताले गए, अष्ट्रेलिया जानेहरू त रोजाइ हो भन्छौ। खाडी मुलुक जाने बाध्यताले गए, अष्ट्रेलिया जाने त रोजाइ हो भन्छौ। म पनि त बाउको नामको घर जग्गा ब्याङ्कमा धितो सारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। न पार्टीको झोले कार्यकर्ता बन्न मनले मान्यो, न पार्टीको झन्डा बोक्न सकियो। न पार्टीको झोले कार्यकर्ता बन्न मनले मान्यो, न पार्टीको झोला बोक्न मनले मान्यो। देशको माया मनमा राखी राष्ट्रिय झन्डा झोलामा पोको पारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। बा भन्नुहुन्थ्यो यहीँ राम्रो हुन्छ नजा कान्छा, अहिले पनि भन्नुहुन्छ आइज फर्केर। बा भन्नुहुन्थ्यो यहीँ राम्रो हुन्छ नजा कान्छा, अहिले पनि भन्नुहुन्छ आइज फर्केर। म सम्झाउँदै भन्छु बुवालाई, बुवा धेरै प्रयासपछि सबै आश मारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। विदेश आखिर विदेश नै हो, आमाको न्यानो काख साथैमा नभएपछि। विदेश आखिर विदेश नै हो, आमाको न्यानो काख साथैमा नभएपछि। परिवारबाट छुट्टिएर यो बिरानो मुलुक बरबर आँसु झारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। आफ्नो गाउँ, जन्मभूमि अनि आफ्नै देशमा रमाउने चाह कसलाई चाहिँ हुँदैन होला। आफ्नो गाउँ, जन्मभूमि अनि आफ्नै देशमा रमाउने चाह कसलाई चाहिँ हुँदैन होला। बाध्यताको भुमरीमा पिल्छिएर धेरै रहरहरू सम्झौतामै टारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। एक दिन आउँछ समय म प्रयोगात्मक रूपमा नै सबै सवालको जवाफ दिनेछु। एक दिन आउँछ समय म प्रयोगात्मक रूपमा नै सबै सवालको जवाफ दिनेछु। सधैँ मजबुत रहनेछन् देशप्रतिका सोचाइका पर्खाल जुन बारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। सजिलै मिलेको सफलता होइन, कठिनाइसँग जुधी त्यसलाई पछारेर आएको थिएँ। अष्ट्रेलिया रहरसँगैको बाध्यता अनि केही सपनाको जग खारेर आएको थिएँ। हस्त धन्यवाद। आशा छ हजुरहरूलाई यो गजल पनि मनपर्नेछ र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहुनेछ। र म अर्को गजल चाहिँ अस्ट्रेलियामा विद्यार्थीहरूले कस्तो कस्तो दुःखहरू भोग्न परेको छ, हजुरहरूको सोचाइ कस्तो छ र अस्ट्रेलिया वास्तविकतामा कस्तो छ भन्ने कुरालाई चाहिँ विषयवस्तु बनाएर लेख्नेछु। आशा छ हजुरहरूले मेरो अर्को गजल पनि प्रतीक्षा गर्नुहुनेछ। धन्यवाद।